अहिले त के भन्दा पार्टीले नै, पार्टीको लिडरसिपले नै सच्ची विश्वास गर्ने र मूलधारका राजनीतिक पार्टीहरूप्रति निरन्तर रूपमा लेख्ने, बोल्ने, झकझक्याउने, दबाब दिने, प्रेसर दिने मान्छे 65 साल ठ्याक्कै आउनुभयो होइन। त्यो चाहिँ मिडियाका साथीहरू हुनुहुन्न, सबै सहभागी बौद्धिक समूहको तर्फबाट त्यही अनुरोध गर्दै होइन कि काङ्ग्रेस सुध्रिन चाहिँ गाह्रो छ भन्नुभयो उहाँले, भन्नुभयो कि उहाँले चाहिँ अहिले यसो फर्केर हेर्दा यसमा सोच्ने विषय नै थिएन मूलधारको पार्टीहरूले होइन। स्थापित भइसकेपछि पनि अहिलेको लिडरसिपले चाहिँ आफूलाई रेपको कारणले मैले केही हदसम्म त्यो होइन कठोर भए पनि टाइम चाहिँ हामी ढिलोमा 4 बजीसम्म टाइम दिन्छु भन्नुभएको छ। हामी चाहिँ स्टिल करिब 2 घन्टा समसामयिक विषयमा पनि आफ्ना दृष्टिकोण त आइरहेको छ, तर अलिक बढी चाहिँ होइन। यद्यपि उहाँ चाहिँ मैले पहिले प्रमिस के गरेँ, तपाईँ जहिले ढिलो आउनुहुन्छ भन्ने थियो, केही टिप्पणी गर्नु मिलेन। उहाँको त्यस्तै अति अति आवश्यक मिटिङ परेको कारण माइक होल्ड गर्नुपर्ने भयो हुनाले म बोल्नभन्दा लेख्न मन पराउने
जुन हामीले यहाँ वक्ताहरूले भनिरहेको।
सरको कुरा आफ्नो समस्या भयो नि, गगनजीको कुरा सुनिहाल्यो।
यो यस्तो गर्दाखेरि भने अब कुरा दुई तिनवटा मैले बुझेको यो छोटकरीमा राइट टु रेभोल्युसन भन्छ। ऊ लभ is true liberal Democrat हो, त्यस्तो खालको हुन्छ नि, त्यो भाइलेन्ट रेभोल्युसन होइन। ल्याक अफ ए नन लेजिस्लेचर भन्छ। यो तिनवटा कुरा जब तपाईँले कति बेला फिल गर्नुहुन्छ कि मेरो पार्टी ब्रेकडाउन भयो भने त्यति बेला रेभोल्युसन हुन्छ भन्छ। एउटा उसो गर्दै बिपीलाई पक्रिँदाखेरि म त्यहीँ थिएँ थापाथलीमा, म त्यति बेला त्यो टेक्निकल कुरा तरुण दलको मेम्बर बनाइदिनु, पोलिटिकल साइन्स पढ्न पनि आउनुभयो उहाँ, इडिसी हुनुहुन्थ्यो राजा। मलाई भन्नुभयो, लोकराज दुईजना प्रतिनिधि चाहिँदो रहेछ। त्यसरी म एक दिन 15जना स्टे गरेर सुरेन्द्र बहादुर शाह लिएर आएर बिपीहरूलाई।